भगवती मन्दिर जीवनमा कम्तीमा एकपटक दर्शन गर्न नभुल्नुहोला। सप्तरी जिल्लाको राजविराजबाट दक्षिण सीमावर्ती क्षेत्रमा छिन्नमस्ताको मन्दिर सखडा गाउँमा पर्छ। छिन्नमस्ता भगवती मनोकामना पूरा गर्ने शक्तिपीठहरूमध्ये एक पीठ मानिएको हुँदा नेपाल र भारतका आम जनमानसको ठूलो आस्था रहेको छ। यो मन्दिर सप्तरी जिल्लाको सदरमुकाम राजविराजबाट करिब 10 किलोमिटरको दूरीमा रहेको छ। यो मन्दिरबाट करिब 2 किलोमिटरमा भारतीय सीमा न्यौरा गाउँ रहेको छ। यस मन्दिरमा हिन्दूहरूको महान चाड दशैंमा ठूलो घुइँचो लाग्ने गरेको छ। र यहाँ बोकाको बलि दिने गरिन्छ। प्रायःजसो हिन्दूहरू साना ठूला सवारी किन्दा, चोखाउँदा र आफ्नो मनोकामना पूरा गर्न यहाँ आउने गरेका छन्। प्राचीन इतिहास र किंवदन्तीका अनुसार सन् 1097 मा मुसलमानहरूले आक्रमण गर्दा कर्नाटकका कर्णाटवंशी राजा नारायणदेव भागेर पाटलिपुत्र हुँदै मिथिला आइपुगेर सिमरनगढ बारामा राजधानी कायम गरे। यिनै नारायणदेव वंशको पाँचौं पुस्तामा सकरासिंह देव राजा भएका थिए। उनी नाबालक छोरा हरिसिंह देवलाई राजगद्दीमा राखी निर्वासित जीवन बिताउन सप्तरी आए। त्यसबेला जङ्गलले ढाकिएको यस स्थानमा जङ्गल सफा गर्दा भेटिएको भगवती मूर्तिलाई उनले आफ्नो कुलदेवीको रूपमा स्थापना गरी आफ्नो नामबाट देवीको नाम सक्रेश्वरी राखे भन्ने भनाइ छ। देवीको शिर नभएकोले केही समयपछि छिन्नमस्ता भगवती भन्न थालिएको हो। सखडा भगवतीको मूर्तिलाई सूक्ष्म रूपले हेर्दा तीनवटा टुक्रा मिलाएर स्थापित गरिएको देखिन्छ। सन् 1328 मा गयासुद्दिन तुगलकले तिरहुतमाथि आक्रमण गरेका थिए, जसको फलस्वरूप सिमरनगढ ध्वस्त भयो। सिमरनगढका मूर्तिहरू समेत अहिले पनि फुटेकै अवस्थामा छन्। यस प्रकार सखडा भगवतीको मूर्ति पनि त्यही बेलामा आक्रमणमा फुटेको इतिहासविद हरिकान्तलाल दास अनुमान गर्नुहुन्छ। सिमरनगढका राजा शक्रसिंह देवले आफ्नो कुलदेवी सक्रेश्वरीको स्थापना गरी मन्दिर बनाएका थिए। राजा सक्रे सिंहको नाम अपभ्रंश भएर नै उक्त गाउँ सखडा हुन गएको हो भन्ने भनाइ पनि छ। 3 दशक पूर्वसम्म सखडा भगवतीलाई सखडेश्वरी भगवती भनेर नै पूजा गरिन्थ्यो। मन्दिरभित्र मूल देवीको रूपमा भगवतीको कालो रङको बुट्टेदार मूर्ति छ। उक्त मूर्तिको पाउतिर राँगाको काटिएको टाउको प्रष्ट रूपमा ढुङ्गामा कुदिएको छ। मूल मूर्तिको देब्रेपट्टि दक्षिणकाली महिषमर्दिनी र दाहिनेतिर चामुण्डा भैरवी र त्यस्तै कालो रङको अर्को प्रस्तर मूर्ति स्थापित छ। ती मूर्तिहरूलाई पञ्चभङ्गिनी पनि भनिन्छ। पूजा समितिले वर्षका चारवटै नवरात्रमा 56 प्रकारका परिकार बनाई मध्यरातमा पूजा गर्ने गर्दै आएको छ। पूजा गर्दा केही विवाद उत्पन्न हुन थालेपछि भगवतीको सिंहासनमा एउटा जन्तर राखी महाअष्टमीको राति तान्त्रिकद्वारा पूजा गर्ने गरिएको छ। यहाँ बलि प्रदान गर्दा निस्केको रगतमा झिँगा नबस्नु, रगत लुगामा लागे पनि दाग नलाग्नु, रगत पोखरीको पानीमा मिसिँदा रातो नहुनु, बलि प्रदान गर्ने नाममा राखेको खसी बाख्रालाई केही नहुनु, बलिका लागि किनेका पशुलाई कुकुर र स्याल टोकेको छ भने मन्दिर नपुग्दै मर्नु आदि आश्चर्यजनक कुरा हुँदै आएको भनाइ पनि रहेको छ। छिन्नमस्ता भगवती मनोकामना पूरा गर्ने शक्तिपीठहरूमध्ये एक पीठ मानिएको हुँदा यहाँ नेपाल तथा भारतका श्रद्धालु भक्तजनहरूको बोका, भेडा, परेवा, हाँस र माछा आदि बलिदान सामग्रीसहित दिनहुँ घुइँचो लाग्ने गरेको मूल पुजारी महानन्द ठाकुर बताउनुहुन्छ। यहाँ वर्षेनी 50,000 भन्दा बढी बलि प्रदान हुने गरेको विश्वास गरिन्छ। छिन्नमस्ता भगवती मुसलमानहरूको पनि आस्थाको केन्द्र बनेको छ। मुसलमान समुदायका हजारौं व्यक्ति विभिन्न मनोकामना लिएर छिन्नमस्ता भगवती मन्दिर बाहिर बसी फूल हौस गर्न आउने गरेको पुजारी ठाकुर बताउनुहुन्छ। करिब 125 वर्षअघि सखडाको भगवती मन्दिर एउटा गुफाको रूपमा थियो। त्यहाँ स्थानीय बासिन्दा च्याखुरी नानी र चुन्नीलाल ठाकुरले सफा गरी भिक्षाटनबाट सङ्कलित रकमबाट सानो निर्माण गरेको थिए। तर त्यो मन्दिर विक्रम सम्वत 1990 सालको भूकम्पमा भत्किएकोले त्यस बेलामा पुजारी अनिरुद्ध ठाकुरले समाजको सहयोगबाट टिनको छाना भएको मन्दिर बनाएका थिए। सो पनि जीर्ण हुँदै गएकोले विक्रम सम्वत 2028 सालमा तत्कालीन भारतीय रेल मन्त्री ललित नारायण मिश्रले पक्की मन्दिरको साथै 3 कोठे धर्मशाला पनि बनाउन लगाएका थिए। विक्रम सम्वत 2044 सालमा तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाह भगवतीको दर्शनार्थ जाँदा 5 लाख रुपैयाँ चन्दा दिए। सो रकमबाट तत्कालीन सगरमाथा अञ्चलाधीश सूर्यबहादुर सेन ओलीले भगवतीको प्यागोडा शैलीको भव्य र सुन्दर मन्दिरको निर्माण गराएका थिए। नेपाली बृहत शब्दकोशमा छिन्नमस्ताको अर्थ घाँटी छिनेको, आफ्नो टाउको हातमा दिई घाँटीबाट निस्केको रगतको धारा खहिरहेको भन्ने छ। विक्रम सम्वत 1984मा सप्तरी जिल्लाको तिलाठी निवासी ज्योतिषी यदुनन्दन मिश्रले अष्टधातुले बनेको एउटा घण्टा सखडा मन्दिरमा चढाएका थिए। उक्त घण्टामा शक्रेश्वरी एकपटक र महिषमर्दिनी दुई पटक लेखिएको छ। यसबाट स्पष्ट हुन्छ, शक्रसिंहले आफ्नो इष्टदेवी भगवती स्थापना गरेका थिए। छिन्नमस्ता भगवतीको मन्दिरका लागि प्याकुरेल परिवारहरूले 10 बिघा जग्गा दान गरेको र उक्त परिवारले हालसम्म मन्दिरको संरक्षण र संवर्धन गर्ने कार्यमा स्थानीय समुदायहरूका साथमा गर्दै आएको देखिन्छ। हालसालै उच्च अदालत जनकपुर राजविराज इजलासका माननीय न्यायाधीश डाक्टर रवि शर्मा अर्यालले समेत आफ्नो पूर्वजहरूको सम्झनामा 5 क्विन्टलको अष्टधातु रहेको प्यागोडा शैलीको घन्टी 2078 साल असार 15 गते निर्माण गरी 2078 6 महिना 26 गते सप्तरीका दिन उक्त घन्टी सखडा भगवतीलाई समर्पित गरिएको देखिन्छ।
धीमहि तन्नो देवी प्रचोदयात्, तन्नो देवी प्रचोदयात्।
उक्त घन्टीको निर्माण पश्चात मन्दिरको आकर्षण निकै वृद्धि गरेको श्रद्धालु भक्तजनहरू घन्टी बजाउँदै उक्त घन्टीको गुन्जनमा रमाउने गरेको पुजारीहरूको भनाइ छ। धार्मिक पर्यटनहरूको हिसाबले एक उत्कृष्ट गन्तव्य बन्न सक्ने सम्भावना बोकेको यस मन्दिर प्रचार प्रसारका साथै र पर्यटकको लागि आवश्यक पूर्वाधारको विकास पर्खिरहेको आभास हुन्छ। दशैंको समयमा यहाँ भव्य मेला लाग्ने गर्दछ। सप्तरी, सिराहा, सुनसरी, धनुषा, मोरङ, उदयपुर लगायत नेपाल तथा भारतको बिहार राज्यबाट श्रद्धालु भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। दशैंको समयमा यस घटस्थापनादेखि टीकाको दिनसम्म मेला लाग्ने गर्दछ।
जय जय श्री छिन्नमस्ता दिगम्बरा।